चितवन मेडिकल कलेजले प्लाज्मा थेरापीद्वारा कोभिडको बिरामीको उपचार सुरु। जिल्ला प्रशासन कार्यालय चितवनले गुनासो सुन्ने संयन्त्र गठन गरेको छ। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने 6000 बढी कारबाहीमा 14 लाख जरिवाना सङ्कलन। हिजोदेखि डाक्टर शीतल अधिकारी र डाक्टर दयाराम लम्सालको टिमले चितवनमा नै पहिलो पटक सफल प्लाज्मा थेरापी सुरु गरेको छ। हाल चितवन मेडिकल कलेजमा 204 बेड छुट्याएर बेग्लै इन्ट्रान्स बनाउँदै 59 बेड सिरियस पेसेन्टको लागि र 2वटा कोभिड आइसियु राखेर सेवा प्रदान गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले गुनासो सुन्ने संयन्त्र गठन गरेको छ। पछिल्लो समयमा मेडिकल हबको रूपमा चिनिएको चितवनमा बिरामीहरूलाई व्यवस्था गरिएको भन्ने बिरामीको आफन्तले गुनासो गरेको एवं स्वास्थ्यकर्मीले पनि आफ्नो संवेदनशीलतालाई कायम गर्दै गुनासो गरिसकेपछि सहायक प्रमुख जिल्ला अधिकारी श्री रामबहादुर शाही एवं फिल्ड अधिकृत प्रहरी निरीक्षक र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र सहितको संयन्त्र गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले भोलिदेखि निषेधाज्ञा खुकुलो बनाउँदै भदौ 31 गतेसम्म थप गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा आज बसेको बैठकले दिउँसोको समयमा निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरेको हो। यससँगै बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म किराना पसल, निर्माण सामग्री, फेन्सी तथा कपडा पसल सञ्चालन गर्न पाइने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। चितवनमा संक्रमणको दर अझै बढ्दै गइरहेकोले केही खुकुलो बनाउँदै निषेधाज्ञाको अवधि एक साता थप गर्ने निर्णय भएको शर्माले जानकारी दिए। चितवनमा पहिलोपटक साउन 31 गतेदेखि भरतपुर क्षेत्रमा निषेधाज्ञा जारी गरिएको थियो। त्यस लगत्तै चितवनका 4 नगरपालिका र इच्छाकामना गाउँपालिका समेत निषेधाज्ञा जारी गरेको थियो। पछि थपिएको साता निषेधाज्ञाको बेला माडी नगरपालिकामा समेत थपिएको थियो भने जिल्लामा अहिले सबैभन्दा धेरै भरतपुर महानगरपालिका संक्रमण देखिन थालेको छ। भरतपुरमा शुक्रबार बिहानसम्ममा 594 जना संक्रमित पुगेका छन्। यस्तै जिल्लामा कुल संक्रमितको संख्या 933 पुगेको छ। चितवनमा पहिलोपटक साउन 31 गतेदेखि भरतपुर क्षेत्रमा निषेधाज्ञा जारी गरिएको थियो भने जिल्लामा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएको छ। भरतपुर महानगरपालिकाको आइसोलेसनमा प्राकृतिक चिकित्सा विधिबाट उपचार थालिएको छ। भरतपुर महानगरपालिकाले योगी नरेन्द्रनाथ योग तथा प्राकृतिक चिकित्सालयसँग सहकार्य गरेर कोरोना संक्रमण भएका र लक्षण नदेखिएकालाई राखेर आइसोलेसन सञ्चालनमा ल्याएको हो। नेपाल रेडक्रसको 58औं स्थापना दिवसको अवसरमा चितवन शाखाले आगामी 2 महिनाभित्र एनआरएनएको सहयोगमा भरतपुर महानगरको समन्वय र नेपाल रेडक्रस चितवन शाखालाई दुईवटा विशेष प्रकारका रक्त सङ्कलन भ्यान र मास क्याजुअलिटी भ्यान उपलब्ध गराउने भएको छ। नेपाल रेडक्रस चितवन शाखाका उपसभापति विदुर केसी संयोजक रहने गरी 3 सदस्य गठन गरिएको छ भने हरि पौडेल मन्त्री तथा क्षेत्रीय रक्त सञ्चार प्रमुख रमेश पौडेल रहेका छन्। काष्ठमण्डप टेलिभिजनको लागि अनिल बानियाको एक रिपोर्ट।